राजावादी समूहले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा संलग्न विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले आज मुद्दा दर्ताको तयारी गरेको छ। प्रहरीको अनुसन्धान सकेर बिहिबार प्रतिवेदन बुझाए लगत्तै सरकारी वकिलको कार्यालय आजै अभियोजनको तयारीमा जुटेको हो। प्रमाणहरूको थप विश्लेषण भइरहेकाले भ्याएसम्म आज मुद्दा दर्ता गर्ने तयारीमा कार्यालय जुटेको हो। संगठित अपराधको मुद्दामा अनुसन्धान गर्न पाउने 60 दिनको समय सकिन लागेकाले मुद्दा दर्ता प्रक्रिया अघि बढ्ने भएको हो। प्रहरीले अनुसन्धान प्रतिवेदनमा 61 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गरेको छ। दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यान, संगठित अपराध, राज्य विरुद्धको कसुर लगायत मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। त्यस्तै रविन्द्र मिश्र र धवल शमशेर राणा विरुद्ध संगठित अपराध तथा राज्य विरुद्धको कसुरमा अभियोग लगाउने तयारी छ। घटनामा संलग्न रहेको आरोपमा 100 भन्दा धेरै पक्राउ परेकोमा 53 जना प्रहरी हिरासतमा रहेका छन्। अरू हाजिरी जमानीमा रिहा भएका छन्। चैत 15 गते काठमाडौँको तीनकुनेमा राजा फर्काउन भन्दै भएको प्रदर्शनमा एभिन्युज कर्मी सुरेश रजक र किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो। प्रहरीको अनुसार 56 करोड रुपैयाँ भन्दा धेरैको धनमालमा आगजनी भएको थियो।